दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। बर्खाको सिजनमा मधेसबाट बग्ने खहरे खोलाहरूले आम जनजीवन विगत केही सालदेखि नियमित रूपमा प्रभावित बनाउँदै आएको, मधेसका क्षेत्रहरू डुबानग्रस्त हुँदै आएको समाचार हाम्रो लागि नौलो हुने कुरा हुँदै भएन। त्यसका कारणहरू, त्यसका पछिका विषयवस्तुहरू के के हुन् भन्ने कुरा समयक्रमले पुष्टि गर्दै गएको पनि छ र त्यसमा को कति दोषी छन् त्यसको भागीदारी लिनुपर्ने र लिने काम पनि होलान् भन्ने अपेक्षा गरौँ। र जुन तवरले अहिले मधेस, तराई मधेस डुबानग्रस्त भएको छ, यसले समयमै हामी सचेत भएनौँ भने भोलिका दिनमा यो अवस्था योभन्दा पनि अझ भयानक तवरले अगाडि बढ्ने प्राय निश्चित छ। तराई मधेस डुब्दै गर्दा मुलुकका आम जनतालाई लाग्दो हो काठमाडौँ उपत्यका त एकदमै सबैभन्दा सुरक्षित र बसोबासको लागि उत्तम ठाउँ हो। तर पछिल्लो समय काठमाडौँ उपत्यकाबाट बग्ने नदीहरूको अतिक्रमणले गर्दा काठमाडौँ उपत्यकाका कतिपय ठाउँहरू जलमग्न र डुबानको शिकार हुँदै आएका छन्। भक्तपुरको हनुमन्ती खोलादेखि लिएर काठमाडौँ बागमती लगायतका टुकुचा, विष्णुमती लगायतका जति पनि नदीहरू छन् ती नदीहरूको अतिक्रमणले बर्खायाममा काठमाडौँका धेरै ठाउँहरू डुबानग्रस्त हुने गरेका छन्। भर्खरै 2 दिन अगाडि आएको भारी भीषण वर्षाले कलङ्कीको नदीमा जुन रूपको ताण्डव रूपमा हामी नदीको स्वरूप देख्न पायौँ, त्यसले आम रूपमा सबैलाई झनै चिन्तित बनाएको छ र आम नदीका छेउछाउमा बस्ने सर्वसाधारणहरूलाई एकदमै त्रसित बनाएको छ। आम र मूलभूत प्रश्न के हो भने किन काठमाडौँका नदीहरू यसरी अतिक्रमणमा परे? यो अतिक्रमणको प्रभावले अब काठमाडौँ भएर बग्ने नदीहरूको पानीको नेचुरल निकासलाई पुनः सोही दिशातर्फ कसरी फर्काउन सकिन्छ भन्ने सवाल हो। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। किन काठमाडौँको नदीहरूमा यसरी चाहिँ जलको स्तर बढ्यो वा नदीहरू अतिक्रमणमा परे वा तपाईँ हाम्रो कारणले नदीहरूको पानीको निकास रोकियो। दुईजना व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, चिर परिचित अनुहार हुनुहुन्छ, नेपाल सरकारको उच्च पदमा रहेर र सहरी विकासको बारेमा विज्ञता हासिल गर्नुभएका पूर्व सचिव समेत रहिसक्नुभएका किशोर थापा सर हुनुहुन्छ भने हामीसँग काठमाडौँ उपत्यका लगायतका नदीहरूको बारेमा सरकारी स्तरबाट गठन भएको समिति अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष नरेन्द्र राज बस्नेत हुनुहुन्छ। उहाँ दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ।
नमस्कार।
किशोर सरबाट सुरु गर्न मन लाग्यो। सर, काठमाडौँको मान्छेहरू चाहिँ पहिलादेखि नै डुब्दै आएका हुन् कि यो चाहिँ अहिले चाहिँ यो नयाँ तरिकाको डुबानमा हामी परेका हौँ?
अब जहाँसम्म मलाई सम्झना छ, केटाकेटी बेलादेखिको सम्झना मैले सम्झिँदाखेरि काठमाडौँका नदीहरूमा बाढी त आउँथ्यो नै, साउन भदौमा बागमती विष्णुमती उर्लेरै आउँथ्यो र ती बागमती विष्णुमतीमा केही मानिसहरू बग्थे पनि, बाढी बगेर मानिसहरूको मृत्यु पनि हुन्थ्यो। तर त्यो नदी चाहिँ बस्तीमै पस्ने भन्ने सुनिरहन्थ्यो, किनभने नदीका छेउछाउमा बस्तीहरू थिएनन्, त्यहाँ फाँटहरू थिए, खेतीपाती हुन्थ्यो त्यहाँ। त्यो फाँटहरूमा चाहिँ पानी छिर्थ्यो, त्यहाँ केही समय पानी त्यो डुबानमा पर्थे। तर अब बस्तीमै छिर्ने भन्ने हुँदैन थियो, किनभने बस्तीहरू चाहिँ अरू ठाउँमा थिए। तर पछि गएर सहरीकरण बढ्दै गइसकेपछि बागमती, विष्णुमती, अब धोबी खोला, हनुमन्ते लगायतका फाँटहरूमा बस्ती बढ्दै गएपछि अब के भयो भने अब नदी त बस्तीमा नै छिर्ने भयो। पहिले चाहिँ खेतमा छिर्थ्यो, अब अहिले घर कम्पाउन्ड भएपछि घर कम्पाउन्डभित्र पनि छिर्न थाल्यो। र सँगसँगै अब नदीलाई त्यो रिभर ट्रेनिङ गर्ने हिसाबले, नदी नियन्त्रण गर्ने हिसाबले जसरी त्यसलाई चाहिँ च्यानलाइज गर्दै पनि लगिएको छ, त्यो च्यानलाइज गर्दाखेरि अब नदीको चाहिँ जुन बहाव क्षेत्र पनि घटेको छ अहिले। बहाव क्षेत्र घटेपछि अब नदीले चाहिँ अब धेरै ठुलो भीषण वर्षा भएको बेलामा त उसको त पानीको मात्रा बढ्दै गएपछि त्यसले आफ्नो चाहिँ स्पेस त लिन्छ र स्पेस लिँदाखेरि अलिक व्यवस्थित रूपमा त्यो बग्न पायो भने त्यसले ठुलो नोक्सान गर्दैन। तर अब हामीले के गरेका छौँ भन्दाखेरि अब घरहरू बनाउँदाखेरि पनि हामीले पर्खालहरू पनि अग्लो अग्लो बनाएका छौँ, नदीको जुन खोल्साहरूलाई चाहिँ ढलमा परिणत गरेका छौँ, खोलामा सानतिना खोलामाथि हामीले चाहिँ ढलान गरेर त्यहाँ बाटो बनाएका छौँ, कुलोहरू जति पनि राजकुलो अरू कुलोहरू त मासिएका छन्, पोखरीहरू मासिएका छन्। यी सबै चिजले गर्दाखेरि पानीको जुन यो ढल प्रणाली हो, ड्रेनेज सिस्टम हो, त्यो ड्रेनेज सिस्टम नै हाम्रो प्राकृतिक ड्रेनेज सिस्टम बिग्रेको हुनाले अहिले चाहिँ यो समस्या आएको छ।
अहिले आम रूपमा एउटा प्रश्न चाहिँ काठमाडौँवासीलाई मात्रै होइन, मुलुकभरि नै यो प्रश्नको उत्तर खोजिने क्रम जारी रहेको छ। बस्तीहरू सरेर नदीको किनारमा पुग्या हुन् वा नदीहरू चाहिँ बस्तीमा पुग्या हुन् भन्ने सवाल हो क्या।
हो, भएको चाहिँ के भने नदीको बहाव क्षेत्रमा बस्ती पुगेको हो।
भएको चाहिँ के हो त?
त्यो बस्ती चाहिँ नदीको यति नजिक पुग्यो, यति नजिक पुग्यो कि अब नदी नै अब ऊ चाहिँ त्रसित भयो, आफ्नो बहाव क्षेत्र उसले पाएन है। त्यस कारण नदीले बस्ती खोज्दै आएको होइन, बस्ती चाहिँ नदीको बहाव क्षेत्रमा चाहिँ बढ्दै गएपछि नदीको जुन आफ्नो एउटा रेजिम हुन्छ, रेजिम भनेको उसको चाहिँ अधिकार क्षेत्र हुन्छ, त्यो अधिकार क्षेत्र चाहिँ सङ्कटमा पर्दै गयो। अब हामीले विभिन्न प्रविधिहरू अपनाएर हामीले चाहिँ सोच्यौँ कि त्यसलाई हामी जित्न सक्छौँ, कतिपय अवस्थामा जित्यौँ पनि होला, तर प्रकृतिलाई जित्न त त्यति सजिलो छैन।
म एउटा प्रश्न गर्छु, त्यसपछि अगाडि बढ्छु। सर, तपाईँ एकदमै नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ, देश विदेश घुम्नु भएको छ, सहरीकरणको राम्रो अध्ययन अनुसन्धान गर्नुभएको छ, धेरै ठाउँहरूमा चाहिँ तपाईँको यो अनुभव होला। विश्वका थुप्रै देशहरूमा मुख्य सहर भएर बग्ने थुप्रै नदीहरू छन्। न्युयोर्कदेखि लिएर चाहिँ थुप्रै नदीहरू, देशका कुरा गर्ने हो भने भुटानदेखि लिएर थुप्रै थाइल्यान्डदेखि लिएर चाहिँ थुप्रै देशका हामी चाहिँ कुराकानी गर्छौँ। इभन दिल्लीबाट नै बग्ने नदीहरू पनि छन्, ठुलै नदीहरू छन्। ती नदीहरूमा चाहिँ जतिसुकै बर्खा भए पनि त्यसले चाहिँ बस्तीलाई खासै हानि गरेको चाहिँ समाचारहरू चाहिँ हामी त्यति चाहिँ सुन्दैनौँ। तर हाम्रो जस्तो देशमा मुख्य नदीहरू, सभ्यतासँग जोडिएका नदीहरूमा हल्का फुल्का बर्खा हुँदा चाहिँ त्यसले चाहिँ आम जनताको जनजीवनलाई त्रसित र भयभीत बनाएको देखिन्छ। फरक चाहिँ कहाँ हो त?
पहिलो कुरा त तपाईँले जुन भन्नुभयो, अब ठुल्ठुला सहरहरू भएर जुन बग्ने नदीहरूमा बाढी आएर ती त्यहाँ ठुल्ठुलो वितण्डा मचाएको उदाहरणहरू धेरै देख्न पाइन्छ। भारतकै अब चाहिँ सहरहरूमा हामी देख्न सक्छौँ। केही समय केही हप्ता अगाडि वासिङटन पोटोम्याक नदीमा चाहिँ बाढी बढेर व्हाइट हाउस जुन हो, राष्ट्रपति बस्ने भवन, त्यो नै जलमग्न भएको पनि छ। त्यसकारणले यो सहरीकरण र यो बाढीको चाहिँ एउटा सम्बन्ध छ। जहाँ सहरहरू चाहिँ बढ्दै जान्छ, सहरीकरण हुँदै जान्छ, त्यहाँ बाढीको प्रकोप पनि बढ्दै जान्छ। यो कुरा हामीले बुझ्नुपर्छ। जसरी आगलागीको प्रकोप बढ्छ, बाढीको प्रकोप पनि सहरीकरणसँग जोडिएको छ। अब धेरै देशहरूमा चाहिँ के हुन्छ भने नदीको पानी बढ्न सक्छ भनेर त्यहाँ चाहिँ पूर्व सूचना प्रणालीहरू हुन्छन्, त्यहाँ तयारीहरू गरिएको हुन्छ। त्यो तयारी चाहिँ नागरिकको तहमा, समुदायको स्तरमा नै त्यो तयारी हुन्छ भने सरकारले पनि त्यस्तो चाहिँ आपतकालीन अवस्थाको लागि तयारी गरेको हुन्छ। अब हाम्रोमा यहाँ के भयो भने अहिले बनेका जति पनि यो बाढीग्रस्त क्षेत्रहरू छन् ती बस्तीहरू बसेको धेरै भएको छैन, धेरै भयो भने 10-15 वर्ष भयो होला। अब यो 10-15 वर्षको बिचमा पानीको जुन बहाव त घटीबढी भइरहेको छ। अब मान्छेहरू चाहिँ त्यसको कुनै पूर्व तयारी छैन। अब झन् कलङ्कीमा बल्खु खोलामा जुन बाढी आयो यसपटक, कसैले सोचेकै थिएन कि बल्खु खोला त्यसरी उर्लेर आउँछ भन्ने, तर यसपालि जुन पानी पऱ्यो त्यसबाट आयो। त्यसकारण हाम्रो चाहिँ पूर्व तयारी पनि कम भएको हो र मान्छे चाहिँ ज्यादा चाहिँ आत्तिएको, आफ्नो धेरै चाहिँ नोक्सान भएको कारण पनि पूर्व तयारीको कमीले हो। हामीले के सम्झिनुपर्छ भने नदीको किनारमा बसेपछि, नदीको किनारमा घर बनाएपछि वा त्यसमा चाहिँ बस्ती बसाएपछि कुनै पनि बेला नदीले दुःख दिन सक्छ भन्ने कुरा चाहिँ हामी त्यसको चाहिँ विश्वस्त हुनु पर्यो। त्यसमा चाहिँ कुनै किसिमको चाहिँ नदीले अब मलाई छुँदैन, मैले नदीले जितिसकेँ भन्ने होइन, प्रकृतिले कुनै पनि बेला चाहिँ आफ्नो वितरण देखाउन सक्छ। त्यस कारण काठमाडौँमा जुन अहिले केही घटनाहरू भयो त्यो पूर्व तयारीको कमीले भएको थियो।
ओके, म अगाडि बढेँ। जस्तै नरेन्द्रराज बस्नेत सर, तपाईँ अब एउटा ठुलो चाहिँ संस्थाको नेतृत्व गर्दै हुनुहुन्छ, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति। तपाईँको मातहतमा काठमाडौँ उपत्यकाका विभिन्न नदीहरूको चाहिँ त्यसको चाहिँ विकास, त्यसको चाहिँ अध्ययन अनुसन्धान, त्यसका चाहिँ दायराहरू, त्यसको चाहिँ अतिक्रमण भएका ठाउँहरूको चाहिँ पहिचान गर्ने, त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने बारेमा तपाईँहरूको रोल देखिन्छ। काठमाडौँको नदीहरूको अधिकार आम जनताले मिचेका हुन् वा नदी चाहिँ आम जनताको अधिकार मिचिराखेका छन्?
वास्तवमा काठमाडौँ उपत्यकामा मूल नदी चाहिँ बागमती, त्यसका सहायक नदी 6वटा गरी जम्मा 7वटा सहायक नदी छन् काठमाडौँ उपत्यकाभित्र। त्यसमा मूल बागमती नदी चाहिँ मुख्य हो र अरू सहायक नदीहरू छन्। र यसमा चाहिँ यसरी हेर्दाखेरि चाहिँ अहिले हामीले जुन किसिमको बागमतीको जुन बनावट छ, पहिलेको बागमतीको बनावट अहिले चाहिँ यसरी फरक यो घुमेर आएको छ। बागमती कर टाइपको बागमती थियो, अहिले चाहिँ स्टेट बनाएर बागमतीलाई ल्याइएको छ। त्यसले गर्दा र त्यसमा फेरि अर्को कुरा के छ भने त्यो बागमतीका माथि गोकर्णदेखि नै यहाँ अहिलेसम्म यो थापाथलीसम्मलाई हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नि धेरै चाहिँ बस्तीहरू यो सुकुम्बासीको नाममा धेरै मान्छे चाहिँ ठ्याक्कै बागमतीकै किनारमा गएर बसेका छन्, जसले गर्दा त्यहाँ चाहिँ बागमतीको फोहोर त अल्टिमेटली छँदैछ। तथापि यो चाहिँ नि बागमतीको चाहिँ सम्भार बहाव क्षेत्र जुन छ, बागमतीको बहाव क्षेत्र छ, त्यसैसँग टाँसिएर मान्छेहरू चाहिँ बस्तीहरू बसेका छन्, भने मतलब सुकुम्बासीको नाममा मान्छेहरू बसेका छन्। त्यसले गर्दा चाहिँ बागमतीको चाहिँ आफ्नो किसिमको र अर्को कुरा चाहिँ हाम्रो बानी के छ भने बागमतीमै फोहोरलाई चाहिँ फोहोर फाल्ने बानी छ हाम्रो, एक प्रकार पहिलो बानी त्यो छ। त्यसपछि गएर अहिले बागमती विभिन्न किसिमको क्षेत्रमा, काठमाडौँ क्षेत्रमा निर्माण कन्स्ट्रक्सन भइरहेछ। त्यो कन्स्ट्रक्सनको सामान मेटेरियलहरू पनि लगेर फोहोरको सामान चाहिँ बागमतीमा मिसाइन्छ। त्यसले गर्दाखेरि बागमतीको जुन किसिमको आफ्नो किसिमको बहाव छ, त्यो बहावमा चाहिँ त्यो सामान मेटेरियलले गर्दाखेरि चाहिँ बागमतीको त्यो माथि आउँछ। त्यसले अनि बागमतीमा चाहिँ बाढी आएको कारणले चाहिँ त्यो पानीको बहाव चाहिँ माथि आउँछ र चाहिँ आफ्नो आफ्नो ठाउँ छोडेर चाहिँ बागमती आफ्नो ठाउँ फैलिएर जुन किसिमको जानुपर्ने बहनुपर्ने थियो, त्यसले चाहिँ माथि आएर चाहिँ त्यो चाहिँ बस्तीमा चाहिँ गएर बागमती चाहिँ त्यो बाढी आएको बेला बस्तीमा गएर मिसिन्छ। यसले गर्दा चाहिँ बागमती नदी आएको भने बस्ती चाहिँ हाम्रो चाहिँ सुकुम्बासीको नाममा चाहिँ बस्ती गएर बागमतीमा मिसिएर बागमती किनारा गएर बसेको कारणले गर्दा चाहिँ त्यो चाहिँ बस्तीलाई लाइन बागमतीमा गएर मिसिएको भन्नुपर्छ जस्तो लाग्छ मलाई।
यो त यसको दोषी त हामी हो नि त तर अहिले त हामी दोषी नदीलाई देखाइराखेका छौँ त।
पक्का।
फेरि
कुनै पनि हालतमा नदी दोषी छैन। नदी आफ्नो ठाउँमा बहाव उसको आफ्नो प्रकृतिले दिएको अनुसार बगिरहन्छन्, बागमती बग्छन्, अरू नदीहरू बग्छन्। तर अहिले जुन मैले यहाँलाई निवेदन गरेँ कि त्यो हामी यो व्यक्ति मतलब आफ्नो सुकुम्बासीको नाममा जो अघि पनि मैले यहाँ निवेदन गरेँ नाममा चाहिँ जुन बागमतीलाई चाहिँ एकदम चाहिँ मिचेर खोलालाई चाहिँ मिचेर जुन गरेर बस्नुभएको छ, त्यो चाहिँ के भन्छ त्यसलाई, त्यसले गर्दा चाहिँ बागमतीको आफ्नो चाहिँ गतिमा हिँड्नुपर्ने बागमती हिँड्न सकेको छैन। कारण यिनै हाम्रै कारणले गर्दा चाहिँ आफ्नो गतिमा हिँड्न सकेको छैन बागमती।
अहिले जुन प्रकारले चाहिँ बागमती लगायतका नदीहरूको चाहिँ दुई साइडलाई जुन प्रकारको व्यवस्थापन र त्यसलाई अलिकति चाहिँ व्यवस्थित गर्न खोजिएको छ, च्यानलिङ गर्न खोजिएको छ, यो परापूर्वकालदेखि विगतदेखि जुन बागमतीको नेचुरल बहाव थियो त्यसकै अनुसार हो कि त्यसमा चाहिँ हामीले साइज डाउन चाहिँ गरेका छौँ र अहिलेको समयानुकूल त्यसलाई समायोजन गरेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरिएको हो?
होइन, यो अहिले के छ बागमतीको कुरा के छ भने अहिले गोकर्णदेखि माकलबारी, गोकर्णदेखि चाहिँ गोएश्वरीसम्म चाहिँ एउटा सर्टेन हामीले चाहिँ बहाव क्षेत्र कायम गरेका छौँ। अब त्यसको 35 मिटरदेखि 40 मिटर राखेका छौँ। त्यसपछि गएर गोकर्णदेखि यो के भन्छ गोएश्वरीदेखि चाहिँ यो भत्केको पुलसम्म चाहिँ हामीले 30 मिटर राखेका छौँ। बागमतीको बहाव क्षेत्र राखेका छौँ। त्यसको दायाँ 20 मिटर बायाँ 20 मिटर चाहिँ हामीले कायम गरेका छौँ। त्यसको आधारमा चाहिँ हामी 20 मिटरभन्दा पछि मात्रै हामीले घर बनाउने अथवा नक्सा पास गर्न सक्छौँ, त्योभन्दा अगाडि गर्न सक्दैनौँ। त्यस कारणले यो बहाव क्षेत्रलाई चाहिँ आफ्नो सर्टेन हामीले चाहिँ बनाएन भने आफ्नो किसिमले चाहिँ पहिला 2021 सालको नापीमा जस्तो किसिमको देखेको थियो र पछि चाहिँ बागमती चाहिँ कहिले यता बग्ने कहिले उता बग्ने कारणले चाहिँ बहाव क्षेत्र चाहिँ यताउति भएको हो। होइन भने चाहिँ यो चाहिँ हाम्रो बागमती अधिकार सम्बन्धले चाहिँ सर्टेन चाहिँ भन्दा नेपाल सरकारले दिएको चाहिँ निर्देशन अनुसार चाहिँ सर्टेन बहाव क्षेत्र कायम गरेका छौँ। त्यसको आधारमा चाहिँ अब कुनै ठुलो क्षेत्रमा चाहिँ अलिकति बढी, सानो क्षेत्रमा चाहिँ कम गर्छौँ, बहाव क्षेत्र कायम गरेका छौँ हामीले।
ओके, एउटा कुरा बताइदिनुहोस्, जस्तै बागमती लगायतका नदीहरूले चाहिँ काठमाडौँको विभिन्न क्षेत्रहरूलाई चाहिँ डुबानमा पार्ने सम्भावनाको हामीले चाहिँ अध्ययन गरेका छौँ। हामी त्यसरी चाहिँ त्यो ठाउँहरूलाई चाहिँ जोखिम ठाउँहरूलाई चाहिँ हामीले स्पट गर्न सकेका छौँ।
छैन, अहिलेसम्म त्यस्तो किसिमको भइसकेको छैन। किनभने अल्टिमेटली अब सहायक नदीहरू 7वटा 6वटा छन् र बागमतीमा अल्टिमेटली सबै सहायक नदीको पानीको बहाव चाहिँ गएर त्यहाँ बागमतीमा मिसिन्छ र हामीले चाहिँ त्यसलाई चाहिँ आफ्नो हिसाबमा चाहिँ बागमती बग्ने अथवा सहायक नदीहरू बग्ने खालको चाहिँ वातावरण छ, त्यही अनुसार बगिरहेका छन्। हामीले कुनै किसिमको यसलाई चाहिँ रोक्ने खालको कुनै त्यस्तो प्रविधि गरेर चाहिँ लगाएर राखेका छैनौँ।
ओके, वेल म तपाईँ जस्तै किशोर सर, 2009मा एउटा चाहिँ काठमाडौँको डुबानको बारेमा अध्ययन भएको एउटा रिपोर्ट चाहिँ सानो चाहिँ त्यसको सन्दर्भहरू पढ्न पाएको थिएँ। काठमाडौँ उपत्यकाको त्यो अध्ययनले के देखाएको थियो भने 10% भूभाग चाहिँ डुबानमा पर्ने उच्च जोखिम र सम्भावना रहेको छ भने 33% भाग चाहिँ तपाईँको मध्यम सम्भावना रहेको चाहिँ त्यो चाहिँ रिपोर्टको चाहिँ जिस्ट रहेको थियो। अब यो रिपोर्ट नै आइसकेपछि यो रिपोर्ट 2009, अहिले चाहिँ हामी 2019मा छौँ। हामी चाहिँ त्यो रिपोर्टलाई त रेफरेन्समा पनि लिएको देखिएन। त्यो रिपोर्टले चाहिँ डुबाउँछ भन्ने कुराको त पुष्टि त अब भइसक्यो नि, होइन र?
त्यो यस्तो छ, यसमा यो डुबान र बाढी भन्ने दुईवटा फरक फरक कुरा छ, हामीले बुझ्नुपर्ने। नदीमा चाहिँ बाढी आउँछ, कहिलेकाहीँ त्यो बाढी आएर त्यसको लेभल बढेर त्यसले चाहिँ छेउछाउका जमिनहरूलाई डुबाउन पनि सक्छ। तर नदी नै नभएको ठाउँमा पनि जुन आकाशबाट जुन पानी पर्छ त्यो पानीलाई हामीले उचित निकास दिन सकेनौँ भने त्यो डुबानमा पर्छ। त्यसकारण आकाशबाट परेको पानीलाई पनि त्यसको ढल निकास दिनु पऱ्यो, जुन ढल निकास गएर पछि गएर त्यो नदी अथवा खोल्सामा गएर त्यो जोडिन्छ। अब हाम्रो यहाँ के भएको छ भन्दाखेरि काठमाडौँको एउटा विडम्बना भनेको अब बर्खे पानीको लागि, बर्सातमा आउने पानीको लागि भनेर बनाएको जुन ढलमा घर घरका शौचालयहरू त्यसमा मिसिएका छन्। त्यो शौचालयको पानी पनि त्यहाँ आउँछ, मलमूत्र पनि त्यहाँ आउँछ। त्यसमा त्यो मलमूत्र आइसकेपछि त्यसको एकातिर त्यो छ। अर्को कुरा चाहिँ हाम्रो चाहिँ फोहोर मैला व्यवस्थापन नहुँदाखेरि अब ढलमा हामी फोहोर फालिदिन्छौँ, विभिन्न चिजका सामग्री त्यहाँ चाहिँ फालिदिन्छौँ, त्यसले गर्दा ढलको क्यापासिटी पनि कम हुने, बनेको ठाउँमा पनि ढलले राम्रोसँग काम नगर्ने। र अर्को कुरा चाहिँ अब हामी र जुन डुबान क्षेत्रबाट जो त्यसको निकास दिएर हामीले सम्बन्धित त्यो खोल्सा अथवा चाहिँ नदीमा पुर्याउनु पर्ने हो, त्यो पाइप पनि जति साइजको पाइप हो त्यो हामी नराख्ने। अब यहाँ त हाम्रो के भयो भने यो एकदम यसको लागि चाहिँ एउटा गुरुयोजना बनाएर गुरुयोजना अनुसार काम गर्नुपर्नेमा अब हाम्रो के भने जसले मन लाग्यो त्यहाँ उसले ढल हालिदिने। अहिले टोल टोल वडा वडाले पनि ढल हाल्ने, त्यसपछि गएर सडकले पनि ढल हाल्ने, कहिलेकाहीँ व्यक्तिले पनि लुकीछिपी ढल हाल्ने, कुन ढल कहाँ गएर मिसिन्छ त्यसको चाहिँ कनेक्सन कसरी गर्ने भन्ने कुरा नगरिकन चाहिँ अहिले जथाभावी ढल चाहिँ हालिएको छ, तर अधिकांश ढलले काम नगर्दाखेरि यो डुबान चाहिँ बढेको छ। त्यस कारण झट्ट फेरि काठमाडौँ उपत्यकाको यसको हामीले धरातल हेऱ्यौँ भनेदेखि यो एकदमै सम्म पनि छैन, काहीँ खाल्डो छ, काहीँ एकदम अग्लो छ है। त्यसकारण यो खाल्डो भएको ठाउँमा त हामीले त के भने जुन अहिले बस्तीहरू बसेको छ, सस्तो जमिन हुन्छ, मान्छेले जग्गा किन्छन् अनि त्यही अनुसार कति ठाउँमा त्यसलाई फिलिङ गर्छन्। फिलिङ गर्दाखेरि चाहिँ त्यसले जुन आफ्नो नेचुरल त्यसको ड्रेनेज सिस्टम हो त्यो ब्लक हुन्छ।
यो अहिले एउटा शब्द निकै चाहिँ 2-3 दिनदेखि चाहिँ समाचार माध्यम र आम जनजीविका र आम जनताको मुखमा झुन्डेको भेटेँ मैले, नदीले वितण्डा मचायो। नदीमाथि चाहिँ हामीले वितण्डा मचाएको चाहिँ त हामीले हेका राखेका छैनौँ त।
हो, होइन, नदीले वितण्डा मचाएको होइन, मान्छेले वितण्डा मचाएको हो। नदीलाई दोष नदेऊ, यो मचाएको हामी जथाभावी हामीले चाहिँ घर बनाएर, जथाभावी सडक बनाएर, जथाभावी ढल बनाएर जुन गरेका छौँ त्यसले गर्दाखेरि वितण्डा हामीले मचाएको हो। नदी त आफ्नो चाहिँ गतिमा हिँडिरहेको छ, आफ्नो क्षेत्रमा ऊ बसिरहेकै छ होइन। त्यसकारण वितण्डा नदीलाई दोष त हामी दिन मिल्दैन, यो वितण्डा अहिले हामी मान्छेले बनाउँछौँ।
म नीतिगत कुरामा तपाईँसँग आउँछु, त्योभन्दा अगाडि चाहिँ म नरेन्द्र राज सरसँग सोध्न मन लाग्यो। एउटा चाहिँ लाइन मैले चाहिँ फेला पारेँ अध्ययन गर्दै जाँदा, सन् 1981मा लेले नदीले चाहिँ ठुलो क्षति पुर्याएको एउटा चाहिँ डेटा हात पार्यो। 1993मा बागमती नदीले एकदमै ठुलो चाहिँ क्षति पुर्याएको देख्यो। 2002मा बल्खु खोलाले चाहिँ एकदमै क्षति पुर्यायो र 2006मा पुनः गौशाला क्षेत्रमा ठुलो क्षति हुने गरी चाहिँ बाढी आएको देखिन्छ भने 2002मा बल्खु खोलाले पूर्ण क्षति गरेको चाहिँ यो डाटा छ। यो त निरन्तर केही वर्षको ग्यापमा काठमाडौँलाई चाहिँ क्षति पुर्याउने गरी बागमती लगायतका सहायक नदीहरूले चाहिँ यस्तो प्रकारको चाहिँ स्वरूप देखाउँदै आएका छन्। यतिका घटनाहरू भइरहँदा हामीले त यसबाट पाठ सिकेर त्यसलाई चाहिँ अझै व्यवस्थित गर्नुको साटो झन् चाहिँ त्यहाँ हामी बस्ती बसाल्दैछौँ, सहरीकरणका उपायहरू त्यहाँ अपनाउँदैछौँ, त्यहाँ बनाइएका भौतिक संरचनाहरू चाहिँ पानी बहावको दृष्टिकोणले त्यो कति मैत्रीपूर्ण छन्, त्यो चाहिँ टेक्नोलोजीमा आधारित वा एकदमै चाहिँ वैज्ञानिक तवरले बनाइएको छ कि छैन लगायतका विषयवस्तुहरूमा त हामी ध्यान दिन सकेका छौँ वा तपाईँहरूको निगरानीमा त्यसरी चाहिँ तपाईँहरूले निगरानी गर्न सक्नु भएको छ?
अहिले त हामीले वास्तवमा भन्ने भने यो बागमतीमा चाहिँ दुवै साइडमा हामीले चाहिँ नि त्यो उ लगाएका छौँ, पर्खाल लगाएका छौँ, दुवै साइडमा पर्खाल छौँ। बिचमा बागमतीको क्षेत्र भयो, बाब क्षेत्र भयो, 20 मिटर दायाँ 20 मिटर बायाँ चाहिँ बागमतीको साइडमा चाहिँ हामीले त्यो चाहिँ के भने साइकल ट्र्याकको लागि भनेर वृक्षारोपणको लागि भनेर चाहिँ हामीले बनाएका छौँ। त मुख्य कुरा के छ भने बागमतीले जुन किसिमको यो आफ्नो बहाव कायम गरेर आफ्नो निरन्तर बग्न पनि बग्न दिएन, किनभनेदेखि यहीँ सुकुम्बासी बस्ती भन्न सुकुम्बासीको नाममा विविध मान्छेले चाहिँ आफ्नो चाहिँ त्यो कब्जा गरेर बसेका छन्। त्यसले चाहिँ फोहोर गरिदिएर विपत्ता निर्माण सामग्रीको सबै सामान चाहिँ तिनीहरू फ्यालिदिएर अनि आफ्ना बागमतीले बग्नुपर्ने अथवा खोलाले बग्नुपर्ने कहाँलाई चाहिँ त्यसलाई चाहिँ उसले चाहिँ माथि आइसकेपछि त्यो पानीको स्पेस माथि आउने र चाहिँ विभिन्न ठाउँमा चाहिँ सहरमा चाहिँ नदीहरूको चाहिँ यो पानी चाहिँ विशेष गरेर बर्खामा धेरै पानी आएको अवस्थामा त्यस्तो हुने देखिएको छ। त्यसलाई खासै कन्ट्रोल यसो गर्ने भनेको चाहिँ किसिमको चाहिँ अहिलेसम्म त्यो फ्रम the very बिगिनिङदेखि अहिलेसम्म त्यस्तो भएको देखिएन। र हामीले चाहिँ अब चाहिँ कसरी हुन्छ यो खोलाहरूमा चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, यसलाई चाहिँ आफ्नो ठाउँमा बग्नु दिनुको लागि चाहिँ हामी साइड साइड चाहिँ पर्खाल लगाएर चाहिँ यहाँ त्यो बागमतीलाई चाहिँ अथवा अरू सहायक नदीहरूलाई खोलाहरूलाई चाहिँ हामीले चाहिँ दिनुपर्छ भन्नेको मान्यतामा हामीले हिँडिरहेका छौँ। र त्यतिखेरदेखि नै अहिलेसम्म पनि यो किसिमको एउटा नेपाल सरकारको निर्देशन अथवा बागमतीले चाहिँ बागमती लगभग 20-22 वर्षदेखि बागमती विकास समितिको जन्म भएको हो। तथापि अहिलेसम्म पनि खासै त्यस्तो प्रगति देखेन। खालि केवल के भएको छ भने बागमती र अरू सहायक नदी त्यो साइड साइडमा ढलको काम मात्रै भएको छ, बाँकी काम त के पनि हुन सकेको छैन। त्योतर्फ चाहिँ खासै चाहिँ त्यो निगरानी पुगे जस्तो मलाई लागेको छैन।
समयसँगै किशोर सर, समयसँगै अब हामीले धेरै कुराहरू चाहिँ गर्ने गर्छौँ नि, क्लाइमेट चेन्जका कुराहरू गर्ने गर्छौँ। अब नदीहरूमा चाहिँ पानी आउने कम हुन थाल्यो, बर्खा कम हुन थाल्यो, अब नदीको जुन ठुलो पेट छ त्यसलाई किन राख्नु पर्यो, त्यसलाई त अब साँगुरो बनाउँदै गयो भने पनि काम चलिहाल्छ। र सम्भवतः भूमाफियाहरूले चाहिँ त्यो छेउछाउका जग्गाहरूलाई चाहिँ बस्ती बसाल्नको लागि चाहिँ त्यसलाई चाहिँ एकदमै चाहिँ माटो पुरेर चाहिँ एकदमै चाहिँ ल सस्तोमा बेच्ने कारणहरू हुँदाहुँदै पनि काठमाडौँको नदीहरूको नेचुरल बहावलाई चाहिँ पुनः फर्काउन सक्ने अवस्था छैन अब।
त्यो छैन, किनभने त्यो भनेको अहिलेका बस्तीहरू सबै अब उठाउनु पर्ने हुन्छ, जुन अब असम्भव छ होइन, त्यो सम्भवै छैन। अब पहिले पो अब खेतीपाती हुन्थ्यो, नदी आए पनि फरक पर्दैन थियो, मान्छे घरमा सुरक्षित हुन्थे। अब त अहिले घरभित्र नै नदीको पानी आउने अथवा डुबान हुने स्थिति आएको हुनाले अब हामीले गर्ने भनेको दुई तिनवटा कुरा अहिले पनि गर्न सक्छौँ। त्यो चाहिँ हामी सामुदायिक स्तरमा नै हामीले गर्न सक्ने भनेको त्यो जुन अहिले पर्खालहरू जुन अहिले बनाउने चलन छ, अग्लो अग्लो पर्खाल बनाउने है। अब सबै मुलुकमा त यो पर्खाल बनाउँदै बनाइँदैन, सबै मुलुकका सहरमा यो पर्खाल भन्ने हुँदैन। अब हामी अब अविकसित मुलुक भएको हुनाले पर्खाल बनाउँछौँ, त्यो पनि अग्लो अग्लो पर्खाल बनाउँछौँ। त्यो पर्खालले पनि त्यो पानीको जुन निकासलाई त्यसले छेकेको छ। त्यसकारण हाम्रो घरहरूमा अग्लो पर्खाल छ भने त्यसलाई केही होचो गरेर तल चाहिँ अब इँटा अथवा चाहिँ ढुङ्गाको गाह्रो लगाएर होचो बनाएर त्यो माथिबाट ग्रिल जाली हाल्यो भने पानी आइहाल्यो भने निकास चाँडै हुन्छ, पानी भित्र जमिरहन पाउँदैन। नभए चाहिँ हाम्रै घरभित्र चाहिँ वरिपरि पर्खाल, भित्र चाहिँ हाम्रो पोखरी जम्ने स्थिति हुन्छ। त्यस कारण त्यो निकास गर्ने एउटा काम हामी गर्न सक्छौँ। अर्को कुरा जहाँ जहाँ सम्भव छ अलिकति होचो जमिनहरू खाल्डाखुल्डीहरूमा चाहिँ त्यहाँ पोखरीहरू बनाउन सक्छौँ। त्यो पोखरी बनाउँदाखेरि पानी अत्यधिक पानी पर्दाखेरि त्यो चाहिँ त्यसले ड्रेनेजको काम, पानी जम्मा पनि हुन्छ, वरिपरिको पानी त्यहाँ जम्मा हुन्छ र त्यो पोखरी हेर्दा आकर्षक पनि देखिन्छ, भोलि आग लाग्यो अरू कामको लागि पनि काम लाग्छ र जमिन मुनिको पानी पनि रिचार्ज हुन्छ। त्यस कारण काठमाडौँ उपत्यकामा त्यस्ता चाहिँ होचा जमिनहरू जहाँ हामी पोखरी बनाउन सक्छौँ त्यस्ता जमिनहरू पनि छन्। यदि परम्परागत रूपमा त्यो पोखरीहरू छन्, त्यो पोखरीलाई हामी सफा गर्न सक्छौँ। त्यसलाई अझ अझ त्यहाँ जुन माटो साटो जुन जमेको हुन्छ त्यसलाई चाहिँ अलि खनेर पोखरीलाई हामी सफा गरेर त्यसको गहिराइ बढाउन सक्छौँ। त्यसले पनि हामीलाई अलिकति जोखिम कम गर्छ। र तेस्रो कुरा चाहिँ अब नदी किनारका बस्तीहरूमा पूर्व सूचना प्रणाली जडान गर्नु पर्यो। अब राति चाहिँ 1, 2, 3 बजी त मस्त निन्द्रा हुन्छ, बाढी चाहिँ आउने बित्तिकै मान्छे थाहा पाउँदैन। त्यसकारण त्यो साइरेन सिस्टमहरू, पूर्व तयारीका सिस्टमहरू हामी गर्न सक्छौँ। अहिले पनि काठमाडौँका धेरै टोलहरूमा यो चोरीको नियन्त्रणको लागि त्यता साइरेन सिस्टम भनेको त्यसलाई चाहिँ अब यो बाढीको चाहिँ जानकारी दिने हिसाबले गऱ्यो भने चाहिँ अब बाढी एकछिन सधैँ रहँदैन, त्यो तराईमा जस्तो चाहिँ महिनौसम्म त्यो रहँदैन। यहाँ चाहिँ
अघि उहाँले एउटा कुरा गर्नुभएको थियो, जस्तै बागमती लगायतका सहायक नदीहरू, काठमाडौँका नदीहरूको लेभल चाहिँ माथि आउँदै गएको हो विगतको भन्दा?
होइन, यो विगतको भन्दा त अझ तल गएको। कस्तो भने जुन बालुवाको दोहन हो नि, 30औं वर्षसम्म काठमाडौँको अधिकांश घर त बागमती, विष्णुमती, धोबी खोलाकै बालुवाले बनेका हुन् है। त्यसकारण त्यो बालुवा यति खनियो, त्यहाँबाट दोहन गरियो कि नदीहरू त एकदम एउटा चाहिँ गल्छी जस्तो भए, गर्जको रूपमा चाहिँ तल नदीहरू भाँसिएका छन्। त्यसकारणले त्यो पानी त्यति आएको छैन। तर यहाँ के हुन्छ कहिलेकाहीँ भन्दाखेरि अब जस्तो भूकम्प आयो, भूकम्पमा अनि भूकम्पको बेलामा घर भत्काएर निस्केका जति फोहोरहरू छ नि त्यो त्यहाँ चाहिँ फ्याल्ने, अहिले पनि त्यो प्रचलन ठाउँ ठाउँमा छ। फोहोरहरू चाहिँ निर्माण जन्ने फोहोरहरू त्यहाँ फाल्ने गर्दाखेरि चाहिँ त्यसले बहाव चाहिँ डिस्टर्ब चाहिँ गरेको छ। तर नदीको लेभल हेर्नुहुन्छ भने यदि हामी अहिले काठमाडौँको थापाथलीमा हेऱ्यौँ भने चाहिँ आजभन्दा चाहिँ 100 वर्ष पहिलेको त्यहाँको चाहिँ जुन नदीको जुन चौडाइ र अहिलेको चौडाइमा धेरै फरक पर्छ।
म एउटा चाहिँ सरलाई 50 वर्ष अघिदेखि नै चाहिँ काठमाडौँका नदीहरूका जुन चाहिँ त्यसको चाहिँ पेरिफेरी थियो, त्यसको चाहिँ जुन चाहिँ साइज थियो, त्यो साइजमा चाहिँ घटबड भएको भन्ने तपाईँले बताउनु भयो। करिब 42देखि कति नदीहरू थियो भने म भनिहालेँ तपाईँलाई, मनहारा, बागमती, धोबी खोला, विष्णुमती, गोदावरी, हनुमन्ते, बल्खुको क्रमशः चाहिँ 42देखि चाहिँ 130 मिटर, 51देखि 205 मिटर, 31देखि 31 मिटर, 28देखि 83 मिटर, 13देखि 51 मिटर, 78देखि चाहिँ 78 मिटर र 50 मिटर खुल्ला बहाव चाहिँ जुन तोकिएको छ त्यो अहिले छ?
छैन, छैन, त्यो छैन अहिले, त्यो धेरै घटेको छ। किनभने अहिले त्यो बहाव क्षेत्रमा चाहिँ अब हाम्रा चाहिँ किनारमा बस्ती बसेपछि त्यहाँ सडक बनाउनु पर्ने भयो, सडक मुनि त्यसको ढलहरू बनाउनु पर्ने भयो, त्यहाँ अलिअलि चाहिँ पार्कहरू पनि बनाउनु पर्ने भयो। कतिपय नदीका किनारमा अहिले चाहिँ ठुल्ठुला नेताका नाममा चाहिँ कलेजहरू, स्कुलहरू बनेका छन्। ठुल्ठुला राजनीतिक दलहरूले, दल र तिनका भातृ सङ्गठनहरूका चाहिँ विभिन्न चाहिँ कार्यालयहरू, स्कुल कलेजहरू त्यहाँ चाहिँ चलेका छन्। अहिले हामीले हेऱ्यौँ भने चाहिँ काठमाडौँको अधिकांश नदीनालाको छेउछाउमा चाहिँ कि तपाईँले त्यहाँ स्कुल देख्नुहुन्छ, कि त्यहाँ कलेज देख्नुहुन्छ, कि चाहिँ अहिले हालसालै अब केही वर्ष यता हाउसिङ अपार्टमेन्टहरू देख्नुहुन्छ र कि चाहिँ तपाईँ चाहिँ झुपडी बस्तीहरू देख्नुहुन्छ। त्यो झुपडी बस्तीहरू पनि ले पनि अतिक्रमण गरेका छन्। त्यसले गर्दाखेरि कुनै न कुनै, अनि अर्को कुरा सरकारले पनि काहीँ वडा कार्यालय बनाएको छ, काहीँ प्रहरी कार्यालय बनाएको छ, काहीँ उसले चाहिँ कुनै एउटा चाहिँ धार्मिक मन्दिर बनाइदिएको छ। सबैले नदीका जमिन चाहिँ पाएसम्म अतिक्रमण गरेका छन्। सरकारले पनि गरेको छ, नागरिकले पनि, जनताले पनि गरेकै छन्। त्यसले गर्दाखेरि यो सबै अब नदीको जमिन जब हामी अतिक्रमण गर्छौँ भनेदेखि भोलि नदीले त्यसको चाहिँ प्रतिक्रिया त गरिहाल्छ नि। अब हामीले के सोच्यौँ भन्दाखेरि प्रविधि हामीसँग छँदैछ, अब कङ्क्रिटको प्रयोग गरौँ, अब अरू प्रविधि प्रयोग गरेर नदीलाई त हामी त रोक्न सक्छौँ नि। त्यसकारण जसरी चाहिँ चरालाई पिँजडामा राख्दाखेरि चराको जे हालत हुन्छ, नदीलाई पनि त्यो नियन्त्रण गर्न खोज्दा त्यही हालत हुन्छ। त्यसकारण अब हामीले केही हदसम्म त प्रविधिबाट जित्न सकौँला केही समयको लागि, तर कुनै न कुनै बेला नदीले आफ्नो रूप त देखाइहाल्छ। सामान्यतया के भनिन्छ भने हरेक 50 वर्षमा चाहिँ नदीको चाहिँ आफ्नो रूप चाहिँ उसले देखाउँछ। 50 वर्षको जुन एउटा बाढीको एउटा चाहिँ जुन आउँछ भन्छन् त्यो चाहिँ, र अहिले पनि कतिपय ठाउँमा अब राम्रोसँग इन्जिनियरिङ डिजाइन गरेको ठाउँ पुलहरू जुन अग्लो अग्लो बनाएको हुन्छ नि, काठमाडौँमा पनि अग्ला अग्ला पुल छन्। सामान्य मान्छेले त किन यस्तो अग्लो पुल बनाएको, उक्लिन ओर्लिन गाह्रो हो भन्ने पनि छ नि। हाम्रो रातो पुल, कालो पुल लगायतको पुलहरूमा देख्छौँ। त्यो किन गर्यो भने 50 वर्षमा त बाढी यसरी आउँछ कि त्यो पुलैको लेभलमा आइपुग्छ भन्ने एउटा अनुमान हो।
ओके, वेल, अब बस्नेत सर मलाई बताइदिनुहोस् त, अब अघि जुन कुरा गर्यो नि, जुन चौडा जुन चाहिँ हुनुपर्ने नदीको नेचुरल चौडाइ जति हुनुपर्ने त्यो त अहिले त मासिएको छ। बागमतीको पनि त्यही अवस्था हो कि पहिले जतिको छैन? तपाईँले अघि भन्नु पहिले जतिको छ। अहिले चाहिँ सरदर रूपमा चाहिँ काठमाडौँको मुख्य बागमती नदी र तिनका सहायक नदीहरू 10 देखि 30 मिटरको दायरामा रहेको देखिन्छ, घट बढी चाहिँ होलान्। अब 10 देखि 30 मिटरको यो चौडाइमा रहेका नदीहरूको पानीको लेभल ह्वात्तै बाहिर आएपछि त त्यो त बस्तीमा नपसेर चाहिँ कहाँ पस्ने त?
होइन, त्यो बागमतीको त्यो 10 देखि 15 मिटर त होइन, अहिले मेरो हाम्रो चाहिँ यसो हेरेको तथ्याङ्क अनुसार चाहिँ मलाई लाग्छ अहिले चाहिँ करिब करिब 40, 30, 45को रेन्जमा छ त्यो भएको क्षेत्र छ। त्यसले गर्दा त्यो रेन्ज पनि अझै पनि कमी भइरहेछ। किनभने पहिलाको बागमती अब त्यो सुकुम्बासी बस्तीहरू बसेपछि चाहिँ तिनीहरू चाहिँ किनारामा गएर बस्थे, तिनीहरूलाई ढलको के त्यहाँ चाहिँ ढलको राखियो, वृक्षारोपणलाई चाहिँ जग्गा छोडियो, मान्छे हिँड्ने साइकल ट्र्याक बनाउनलाई जग्गा छोडियो। त्यसले गर्दा चाहिँ सानो अटोमेटिकली त्यो त साइज त डेफिनेटली कम हुने भइगयो। त्यसले गर्दा अहिलेको यसभन्दा 30देखि 30 मैले धेरै ठाउँमा चाहिँ तथ्याङ्क लिँदाखेरि त्यो यो गोकर्णदेखि यो भत्केको पुलसम्म चाहिँ हेर्दा काहीँ चाहिँ नि 25 मिटर छ, काहीँ 30 मिटर छ, काहीँ 40 मिटर यस्तो देखाएको छु मैले।
तथ्याङ्क देखिन्छ त्यो। त्यस कारण यो त्यति सानो त होइन, तथापि तैपनि यो चाहिँ अतिक्रमणको कारणले गर्दा चाहिँ यो त्यो त्यहाँ चाहिँ मैले भने नि नेचुरल यो के सडक यो निर्माण कन्स्ट्रक्टको सामान चाहिँ त्यहीँ हालिदिने, फोहोर घरबस्तीको सामान त्यहीँ ल्याएर राखिदिएपछि त्यो बालुवा निकाले तापनि त्यो फेरि त्यहाँ गएर मिसेपछि त बढ्ने भयो, माथि आउने भयो। त्यसपछि के भन्छ पानी के पानी आएपछि पानीको चाहिँ यो बाढी आएपछि त्यो त माथि आएर चाहिँ यो चाहिँ गाउँ बस्तीमा सडकमा जाने भयो। त्यसै हिसाबमा चाहिँ त्यो अलिकति बढेको हो त्यो।
हामी त डुबाइको पर्खाइमा रहेछौँ नि त। त्यसो भए त त्यही भन्नु पर्यो हामीले। हाम्रो प्रयासहरू बागमती नदीमा बाढीको लेभल बढ्छ भन्ने कुरा र त्यसलाई कसरी चाहिँ रेगुलेट गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने, बस्तीहरूलाई डुबानबाट कसरी जोगाउनेतर्फ त हाम्रो ध्यान केन्द्रित भएको देखिँदैन।
अझ बस्ती नै उठाउन सक्ने
कहिलेकाहीँ चाहिँ एकदमै राजनीतिक रूपमा चाहिँ बागमतीको किनारमा वा आसपासका नदीका किनारामा बसेका मान्छेहरूलाई चाहिँ डोजर लाएर भत्काउनतिर हामी केन्द्रित हुन्छ, राजनीतिक विषयवस्तुहरू उठान हुन्छ, त्यसपछि चाहिँ फेरि चाहिँ विषयवस्तुहरू सेलाएका छन्।
हो। हो, यही हो। यो बागमतीको दायाँ बायाँ किनारमा जुन किसिमको अव्यवस्थित बस्तीहरू बसेका छन्, सुकुम्बासीहरू बसेका छन्, त्यसको नाममा तिनीहरू जबसम्म चाहिँ नेपाल सरकार त नेपाल सरकारै लागेर चाहिँ त्यो डोजर लगाएर तिनीहरू चाहिँ अन्यत्र व्यवस्थापन गर्न गरेसम्म त्यो कायमै रहन्छ। त्यस कारण चाहिँ यसको लागि चाहिँ स्वयं बागमती अधिकार सम्पत्तिले मात्र नेपाल सरकारै लागेर चाहिँ त्यसलाई चाहिँ त्यो डोजर लगाएर त्यो चाहिँ त्यो सुकुम्बासीलाई हटाएर अथवा अन्यत्र स्थानमा व्यवस्थापन गरेपछि मात्रै अनि त्यो जग्गा बाँकी रहन्छ बागमती। त्यसपछि अरू आफ्नो बागमतीको चाहिँ जो पानी बग्नेलाई चाहिँ आफ्नो ठाउँमा रेगुलरली जान सक्छ जस्तो लाग्छ मलाई। किनभने त्यो चाहिँ उनीहरूको कारणले अन्त पनि नेपाल सरकारले नै लागेर चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ यो अव्यवस्थालाई व्यवस्थापन अन्यत्र गरिदिने र चाहिँ त्यहाँ चाहिँ त्यो खाली ठाउँ राख्नुहुन्छ, त्यसपछि आफ्नो बागमती आफ्नो बग्ने ठाउँमा बगिरहन्छ। यसरी बग्छ जस्तो लाग्छ मलाई।
नदीको छेउमा चाहिँ ठुलो पर्खाल र ठाउँ ठाउँमा चाहिँ सानो सानो पुल, पुलेसो, कलभर्ट, तिनीहरू चाहिँ कति वैज्ञानिक छ हाम्रो यो नदीहरूको नेचुरल फ्लोलाई चाहिँ निरन्तर बहन दिनको लागि?
यसो छ, अब सहरी क्षेत्रमा चाहिँ अब नदीलाई कुनै न कुनै त्यसलाई चाहिँ एउटा बाटो नबनाइकन त हुँदै हुँदैन। पहिलेको जस्तो अब फाँटे फाँट हुँदाखेरिको अवस्था र सहरीकरण भइसकेको अवस्था त फरक हुन्छ। संसारका हरेक देशमा नदीलाई एउटा नदी कुनै न कुनै रूपको नियन्त्रण गरेर त्यसलाई डोर्याउने काम त गरेकै हुन्छ सहरी क्षेत्रमा। अनि त्यसपछि गएर चाहिँ नदीका किनारमा अब बाटो पनि बनाउने, अब आजकल यो कोरिडोर भनेर जुन हामी भन्छौँ त्यो नदी किनार बाटो बनाउने त्यो काम पनि अब अन्यत्र पनि छ, नेपालमा नि छ। तर एउटा कुरा हाम्रो छलफलमा के आएको छैन भन्दाखेरि सहरीकरण हुँदै जाँदाखेरि त्यो के हुन्छ भने त्यहाँ पिच रोडहरू बन्छन्, अब धेरै ठाउँमा ढलानहरू हुन्छ, त्यो जमिनलाई त्यो टालिन्छ त्यो, र आकाशबाट परेको पानी जुन जमिनमै सोसेर लिनुपर्ने हो त्यो जमिनले सोस्न पाउँदैन। के हुन्छ त त्यो बग्छ, त्यो बग्दाखेरि त्यो बगेर कतै न कतै गएर त्यो जम्मा हुन्छ, कतै न कतै त्यसको निकास हुनुपर्ने हुनाले सहरीकरण बढ्दै जाँदाखेरि यो सर्फेस रन अफ भन्छ, जुन वर्षाको पानी जुन भल बग्ने हुन्छ नि, त्यो भल बग्ने चाहिँ एकदमै बढेर जान्छ। त्यसकारण त्यो भल जुन बग्छ त्यो भल बगेको पानीलाई हामीले, मैले अघि नै भनेको थिएँ कि चाहिँ कुनै एउटा रिचार्ज गर्न पोखरीमा, कुनै इनारमा, कुनै खोल्सामा हामीले खसाल्न सक्यौँ भने त्यो बाढीको रूपमा आउँदैन। त्यो अहिले काठमाडौँ उपत्यकामा भएको चाहिँ यही छ कि त्यो जमिनमा सोस्न पाएन, जम्मै सोस्ने ठाउँमा जम्मै हाम्रो चाहिँ पिच रोड, ढलान, अब ब्लक छाप्ने लगायतका कामहरू भयो। अब छानामा पनि हाम्रो कस्तो भयो भने अब हामी ढलानका घरहरू बनाउँछौँ, पहिले पहिले त टायलले पनि केही केही पानी चाहिँ त्यसले चाहिँ एब्जर्ब गर्थ्यो, फुसको छानाले पनि गर्थ्यो। अब त अहिले त गर्दैन, पानी एउटा थोपा पर्ने पनि त्यो बगेर तल झर्ने हो। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ कि पानीलाई सोस्ने तरिकाहरू, अहिले हामी जुन वर्षाको पानी जुन सङ्कलन भन्छौँ, अहिले वर्षाको पानी सङ्कलन गर्ने हामीले प्रविधि अलिकति अपनायौँ, हाम्रो घरमा र हाम्रो टोलमा अपनायौँ भने पनि त्यसले बाढीको चाहिँ प्रकोपलाई केही हदसम्म कम गर्छ। त्यो भनेको के त भन्दा हामीले हाम्रो इनारहरू जुन छ अहिले काठमाडौँमा धेरै ठाउँमा घर घरमा इनार छ, आकाशबाट परेको पानीले इनारमा हामीले खसाल्ने व्यवस्था गऱ्यौँ भने पनि त्यो चाहिँ रिचार्ज हुन्छ पानी, तर त्यो ढलमा जान पाउँदैन। त्यसै गरिकन अब घरमा चाहिँ हामीले जम्मै पुरै ढलान नगरिकन ठाउँ ठाउँमा चाहिँ खाल्डो जमिन र माटो देखिने गरेर चाहिँ घाँस सासहरू राख्यौँ भने पनि त्यो चाहिँ घरमा परेको पानी त कमसेकम त एब्जर्ब हुन्छ नि त। मेरो घरको पानी सडकमा जान पाएन भने त्यसले केही न केही र अधिकांश चाहिँ अब टोल बस्तीमा त्यो हामीले गर्न सक्यौँ भने त त्यो नदीमा चाहिँ त्यो बगेर जाँदैन, त्यसले चाहिँ जमिन पनि रिचार्ज हुन्छ, ग्राउन्ड वाटर पनि रिचार्ज हुन्छ र बाढीको प्रकोप पनि कम। त्यसकारण अब हामीले गर्ने के भने
हाम्रो सहरीकरण चाहिँ वैज्ञानिक भएन भन्ने तर्क हो सर तपाईँको?
होइन, वैज्ञानिक सहरीकरणको आफ्नो एउटा गति हुन्छ, एउटा स्वरूप हुन्छ। त्यो
तर एउटा चाहिँ फर्मुला त हुन्छ नि, तपाईँ आफै विज्ञ हुनुहुन्छ।
फर्मुला यसो हुन्छ, फर्मुला ठाउँअनुसार फरक फरक हुन्छ। तपाईँले चाहिँ मैदानी क्षेत्रमा चाहिँ गर्ने सहरीकरण अथवा चाहिँ भिरालो पहाडी क्षेत्रमा गर्ने फरक हुन्छ। त्यसै गरिकन चाहिँ एउटा तपाईँको चाहिँ ठुलो सहर र सानो सहरको पनि फरक हुन्छ कि ठुला सहरका ठुलै समस्या हुन्छन्, सानो सहरको सानै समस्या हुन्छ। त्यसले गर्दा जतिसुकै हामीले सहरमा व्यवस्थापन गरे तापनि कहिलेकाहीँ चाहिँ प्रकृतिको चाहिँ जुन रूपलाई त हामी ठ्याक्कै भन्न सक्दैनौँ। र अहिले विशेष गरिकन केही वर्ष यता हामीले हेऱ्यौँ भने जुन पानी पर्ने जुन एउटा चाहिँ त्यसको चाहिँ रेनफल प्याटर्न छ नि, जसरी बर्सात हुन्छ एकदम थोरै एउटा सीमित ठाउँमा धेरै पानी परिदिने, पहिले पहिले जस्तो झरी नपर्ने, तर एकदम भीषण मुसलधारे पानी परेर जुन त्यसले त जुन जतिसुकै राम्रो चाहिँ क्यापेसिटीको ढल बनाए पनि त्यसले थाम्न सक्दैन। त्यस कारणले त्यो प्रकोप त छँदैछ, तर पनि हामीले यो प्रकोपलाई न्यूनीकरण गर्ने उपायहरू चाहिँ हामीले अहिले पनि गर्न सक्छौँ।
त्यही त, अब तपाईँ सरकारी निकायमा यस अगाडि पनि हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकाको हकमा उपत्यका विकास प्राधिकरण ऐन 2045 छ, नगर विकास ऐन 2045 छ, भवन ऐन 2055 लगायतका ऐनहरू त हामीसँग मौजुदा अझै पनि कार्यान्वयनमा छ। कतिपय ऐनहरूलाई अब अपडेट गर्ने क्रममा रहेका छौँ हामी। अब यसरी झट्ट हेर्दा त रेगुलेट गर्ने, नयाँ भवन बनाउँदा अपनाउनु पर्ने मापदण्डहरू अपनाउनु पर्ने, पानी निकासका विषयवस्तुहरू, ड्रेनेजका विषयवस्तुहरू अनि नदीको छेउमा भएको घरहरू बनाउँदा चाहिँ एउटा सर्टेन मापदण्ड बनाउने लगायतका विषयवस्तुहरू त परिपालना भएको देखिन्न। तपाईँ अघि आफै भन्नुभयो नदीको छेउछाउमा कि त स्कुल छ, कि त प्रहरीको छ, कि सामुदायिक भवन छ, कि अस्पताल छ।
कलेज कि अस्पताल।
हुँदा हुँदा त अहिले चाहिँ सस्तोमा जग्गा पाएर चाहिँ के भएको छ भने हाउसिङ कम्पनी छ। अब हाउसिङ कम्पनी चाहिँ नदीको छेउमा बनाउनु हुन्न, त्यसले भोलिका दिनमा यदि नदीले चाहिँ क्षति नै पुर्यायो भने चाहिँ मास रूपमा चाहिँ डिस्ट्रक्टिभ हुन्छ भन्ने कुराको त हेक्का राखिएन त।
त्यो के भयो भने चाहिँ अब यो प्रविधिले जित्न खोजेको हो। त्यो त्यस्तो निर्माणकर्ताहरूले के उहाँहरूलाई के भयो भने चाहिँ यो हामीसँग यो प्रविधि छ, अब आजकलको ढलान आरसिसी प्रविधि भनौँ, अरू प्रविधिले गर्दा चाहिँ हामी चाहिँ नदीलाई छेक्न सक्छौँ भन्ने त्यो एउटा चाहिँ कन्फिडेन्स उहाँहरूलाई आएपछि अब त्यो सबै एउटा नागरिक तहमा त्यो कन्फिडेन्स डेभलप भएपछि त सरकारले रोक्न पनि गाह्रो भयो। सरकारले के गरेको छ भन्दा कमसेकम नदीको बहाव क्षेत्र तोकेको छ र घर बनाउँदाखेरि चाहिँ कति छोडेर चाहिँ यसको सेटब्याक कति पनि तोकेको छ। तर कतिपय ठाउँमा सेटब्याक तोक्दा त्यो सेटब्याकभित्र पनि बस्तीहरू अहिले उहाँले भने जस्तै हाम्रा यी अनेक किसिमका झुपडी बस्तीहरू बसेका छन्, त्यसलाई हटाउन सकिएको छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ तर पनि अहिले के सकारात्मक कदमहरू के छन् भन्दाखेरि अहिले जुन एउटा बर्सातको पानी सङ्कलन गर्ने जुन विधि छ त्यसका मापदण्डहरू जुन बनेका छन्, अहिले काठमाडौँ लगायत देशका धेरै चाहिँ सहरहरूमा सरकारी जुन निकायले घर बनाउँदा भवन बनाउँदाखेरि बर्सातको पानी सङ्कलनको त्यसको चाहिँ प्रविधि जोड्नुपर्छ भनेर त्यो मापदण्डै छ र त्यो अनुसार अहिले त्यो काठमाडौँ उपत्यकामा पनि त्यस्ता धेरै बनेका छन्। अहिले सिंहदरबारका कतिपय मन्त्रालय भवनमा बर्सातको पानी सङ्कलनको लागि तल अन्डरग्राउन्ड ट्याङ्की पनि बनाएको छ। अब यो कुरा चाहिँ हामीले यसको महत्त्व बुझ्दै जानु पर्यो, किन प्रकृतिले त हामीलाई पानी भनेको त अभिशाप होइन नि, पानी भनेको त वरदान हो नि, आकाशबाट झरेको पानी। त्यो पानीलाई हामीले बचाउन सक्यौँ, त्यसलाई चाहिँ संरक्षण गर्न सक्यौँ भने त सुक्खायामको लागि काम लाग्छ त्यो। त्यसलाई हामी चाहिँ हाम्रो रिजर्भयरमा पनि बचाउन सक्छौँ, त्यसलाई हामी चाहिँ कुनै पोखरीमा बचाउन सक्छौँ अथवा भूमिगत जल भण्डारमा पनि गर्न सक्छौँ। त्यसलाई बगेर जान दिनु भएन। नेपालमा परेको पानी नेपालमै बचाउनु पर्यो।
अब भयो विडम्बना कस्तो भयो भने सर, एक त काठमाडौँमा चाहिँ आवश्यकताभन्दा बढी जति आवश्यकता छ त्यसको चाहिँ 10% पानी चाहिँ हामी कहाँ परिपूर्ति भइराखेका छन्। एकातर्फ पानीको हाहाकार छ हामीसँग, अर्कोतर्फ चाहिँ यो बर्खे सिजनमा चाहिँ के हुँदो रहेछ भने भेल आएपछि चाहिँ नदी किनारका बस्तीहरू चाहिँ बगाउने र मान्छेको ज्यान पनि गुमाउनु पर्ने अवस्था यो काठमाडौँमै छन्। काठमाडौँ बाहिरको कुरा त के छ हामीले बताइराख्नु परेन। अब यो दुईटै समस्याबाट त हामी सधैँ ग्रसित भइराख्ने भयौँ नि त।
हो। अब यो समस्यालाई हामीले चाहिँ बुझिसकेपछि, अब हामीले त्यस्ता घटनाहरू पनि भोगिसकेपछि हामीले गर्नु के पर्यो त भन्दा त्यसको पूर्व तयारी गर्नु पर्यो, ती चाहिँ त्यसका जोखिम न्यूनीकरणको उपायहरू गर्नु पर्यो। त्यस्ता उपायहरू त छन् नि। त्यसकारणले अब हामीले मैले अघि नै भने जस्तै आफ्नो घरमा गर्न सक्ने कुराहरू घरमा गरौँ, टोलमा गर्न सक्ने कुरा टोलमा गरौँ र सहरी क्षेत्रमा पुरै समग्र सहरमा गर्नुपर्ने कुराहरू हामीले गर्न सक्छौँ। उदाहरणको लागि चाहिँ अब ठाउँ ठाउँमा हामीले चाहिँ जुन होचा जमिनहरूमा हामी केही पोखरीहरू पनि क्रिएट गर्न सक्छौँ नि, अहिले पनि सम्भव छ नि त्यो त। र भएका पोखरीहरू हामी नमासौँ न, भएका पोखरीले चाहिँ एउटा एउटा बाहनामा चाहिँ हामी मास्ने, त्यसलाई पुरिदिने, अनिखेरि बाढी पस्यो भनेर चाहिँ रोइ कराइ गरेर काम छैन। त्यसकारण भएका पहिले पुर्खाहरूले बनाइदिएको पोखरीहरूलाई त्यसको चाहिँ बचाउँ, त्यसलाई संरक्षण गरौँ, त्यसलाई चाहिँ त्यसको चाहिँ अझ नयाँ ठाउँमा चाहिँ नयाँ बस्तीमा पनि हामी जसरी पार्क बनाउनु पर्छ भने पोखरी पनि बनाउँ, हरेक बस्तीमा बनाउँ, पोखरीमा पानी केही रिटेन हुन्छ, फाइदै गर्छ। त्यही गरेर हामीले विभिन्न उपायबाट गर्न सक्छौँ। तर त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ अब अहिलेको जलवायु परिवर्तनको कारणले सोचेभन्दा बढी पानी आयो भन्ने त्यो अवस्थामा चाहिँ बाढी आइहाल्यो भने के गर्ने भन्ने पूर्व तयारी चाहिँ हाम्रो चाहिँ टोल स्तरमा हरेक टोलमा गऱ्यौँ भने हाम्रो धनजनको क्षति चाहिँ कम हुन्छ। कमसेकम हामीले आफ्नो चाहिँ धनजनको क्षति चाहिँ कम गर्नु पर्यो।
मान्छे सहर किन आउँदो रहेछ भने सर, सहर हरेक एङ्गलबाट दृष्टिकोणबाट सुरक्षित हुन्छ भने प्री माइन्डसेट परिकल्पनासहित चाहिँ आउँदा रहेछन्। म वा जोसुकै भए पनि त्यही माइन्डसेट, विश्वको जुनसुकै सहर चाहिँ हामीले चाहिँ जाँदा चाहिँ हाम्रो पहिलो चाहिँ दिमागमा आउने कुरा के हो भने सहर भनेको सुरक्षित हुन्छ, त्यही भएर हामी चाहिँ सहरमा जानुपर्छ। तर अहिले चाहिँ झट्ट पछाडिबाट फर्केर हेर्दा त सहरहरू त असुरक्षित बन्दै गएको हो कि जलवायुकै कुरा गर्ने हो, प्रदूषणकै कुरा गर्ने हो भने, नदी नालाकै कुरा गर्ने हो भने, फोहोर व्यवस्थापनकै कुरा गर्ने हो भने, अव्यवस्थित सवारी साधनकै कुरा गर्ने हो भने, प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा र पुरातात्विक विषयवस्तुहरूको विनाशकै कुरा गर्ने हो भने, अनियन्त्रित विकास निर्माण अनि त्यसमा प्रयोग हुने गुणस्तरहीन चाहिँ सामग्रीहरू लगायतको स्थिति हेर्दा त सहर चाहिँ सुरक्षित छैन है, असुरक्षित बन्दै गएको छ भन्ने सन्देश दिन खोजिया जस्तो देखियो।
हो, त्यो यसो छ, हामीले के बुझ्नुपर्छ भने सहरीकरणको सकारात्मक र नकारात्मक दुवै पक्ष छन्। अब सकारात्मक पक्ष त तपाईँले भन्नु सुख सुविधाहरू छ, त्यहाँ ऐस आराम छ, त्यहाँ चाहिँ धेरै चाहिँ अब धन सम्पत्ति आर्जन गर्न सकिन्छ भन्ने एउटा चाहिँ सकारात्मक पक्ष भयो। नकारात्मक प्रभाव त कस्तो छ भने गाउँमा भन्दा सहरमा चाहिँ यो रोग व्याधि र महामारी फैलिने पनि एकदम ठुलो चान्स छ। हामीले चाहिँ इतिहास पढ्दाखेरि ठुल्ठुला सहरमा कलेरा, प्लेगबाट लाखौँ मान्छे मरेको पनि हामीले देखेका। त्यस कारण सहरमा यो महामारी फैलिने चान्स पनि त्यतिकै छ। आग लागेको खतरा पनि सहरमै बढी हुन्छ। एउटा घरमा आगो सल्क्यो भने त्यसले चाहिँ पुरा बस्ती नै सघा पार्छ। अनि बाढी पहिरोको जोखिम पनि सहरमा बढी नै छ। अझ हामी सौभाग्यवश हाम्रो ज्वालामुखी फुटेर, ज्वालामुखी नभएको हुनाले ज्वालामुखी फुटेर सहर ध्वस्त भएको हामीले त्यस्तो चाहिँ भोग्नु परेको छैन। अहिलेसम्म नेपालमा ज्वालामुखी फुटेको छैन। तर संसारका कतिपय देशमा ज्वालामुखी फुटेर त्यसको त्यो लाभा जुन आउँछ त्यो आगोले चाहिँ सहरै पुरै सखा भएको हुनाले सहरमा सानो क्षेत्रमा ठुलो जनघनत्व भएको हुनाले त्यहाँ जोखिम चाहिँ बढी नै हुन्छ। त्यस कारण हामीले यो बुझौँ कि सहर भनेको जोखिमयुक्त क्षेत्र पनि हो। त्यसकारण सहरमा बस्ने मान्छेले आफ्नो हरेक कुराको पूर्व तयारी चाहिँ गर्नुपर्छ।
अब सरले आग लागेको कुरा गर्नु, काठमाडौँको चाहिँ आम सरसर्ती अब चाहिँ मान्छेले सबैले बुझ्न थाले। काठमाडौँ अब चाहिँ भूकम्पीय दृष्टिकोणले पनि जोखिमपूर्ण छ। हाम्रो बस्तीहरू घरहरू चाहिँ एकदमै चाहिँ मक्किएका छन्। हामीले चाहिँ भूकम्पीय दृष्टिकोणले हाम्रा भौतिक निर्माणहरू चाहिँ भएको छैन भन्ने कुरा चाहिँ हामीले बुझ्न थालेका छौँ। बाढी डुबान पनि सुरु भएकै छ। आग लागेको त अवस्था कस्तो छ थाहै छ। असनको गलीमा आगो लाग्यो भने चाहिँ त्यहाँ चाहिँ फायर ब्रिगेडियर छिर्न चाहिँ असम्भव नै छ। हामी जोगाउन चाहेर पनि जोगाउन सक्दैन। भूक्षयकरण र पहिरोको पनि अब ठाउँ ठाउँमा हामी समाचार त सुनिराखेका छौँ, घरै बगाएर घरै ढलेको कुराहरू सुन्न थालेका छौँ। अब झट्ट हेर्दा यी विषयवस्तुहरूलाई हामीले केलाउने हो भने चाहिँ हामी सुरक्षित हुने कसरी भन्ने मूलभूत प्रश्न हो।
हो, सुरक्षित हुने कसरी, त्यो महत्त्वपूर्ण छ। त्यसकारण हाम्रो सुरक्षित हुने विभिन्न तरिकामध्ये एउटा चाहिँ नयाँ निर्माण कार्य गर्दाखेरि त्यो चाहिँ यो विभिन्न किसिमका विपदहरू आइलाग्यो भने के गर्ने, त्यो विपदबाट जोगाउनको लागि त्यो संरचना जोगाउन के गर्ने भन्ने कुरो त्यसको डिजाइन प्लानिङ गर्दाखेरि विचार गर्ने, चाहे सडक बनाउँदा होस्, चाहे भवन बनाउँदा होस्, चाहे कुनै खानेपानी अथवा सिँचाइको नहर बनाउँदा त्यो विचार गर्ने। दोस्रो कुरा चाहिँ हामीले भोलि चाहिँ प्रकोप आइहाल्यो भने कसरी आफूलाई बच्छ, आफ्नो परिवार आफू कसरी बस्ने, हाम्रो धनजनको क्षति कसरी न्यूनीकरण गर्ने, उद्धार राहत कसरी गर्ने, त्यो कुराको पनि पूर्व तयारी गर्न सक्छ। उदाहरणको लागि अब बाढीको प्रकोप हुने क्षेत्रमा जहाँ नदीको चाहिँ भोचा जमिनहरू चाहिँ र नदीको चाहिँ छेउछाउका चाहिँ बस्तीहरूमा हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि पानी पसिहाल्यो भने चाहिँ हामी चाहिँ दौडेर भागेर जाने ठाउँ कहाँ हो, हाम्रो अग्लो जमिन कहाँ हो, कहाँ गएर हामी चाहिँ सेल्टर लिने हो, त्यो सेल्टर लिने ठाउँ चाहिँ पहिले नै हामीले पहिचान गऱ्यौँ भने मान्छेहरू एकैचोटि सोझै सबैजना मान्छे त्यहाँ जान्छ र आफ्नो ज्यान जोगिन्छ। सबभन्दा पहिले ज्यान जोगाउनु पऱ्यो, त्यसपछि आफ्नो धन सम्पत्ति जोगाउनु पऱ्यो है। अरू कुराहरू त हामी त्यसलाई चाहिँ फेरि पुनर्निर्माण गर्न सक्छौँ, तर धनजनको क्षति चाहिँ हामीले विशेष गरी जनको क्षतिलाई चाहिँ हामीले कम गर्नुपर्छ। र अनि त्यसलाई चाहिँ विशेष गरी चाहिँ अब बाढीको पनि कस्तो हुन्छ नि, त्यो केही घन्टाहरू मात्रै त्यो रहन सक्छ, के सधैँ त्यो दिनभरि रहँदैन। त्यसको निकासको लागि चाहिँ काहीँ हामीले चाहिँ निकास दिनको लागि अरू उपाय पनि हामी गर्न सक्छौँ। त्यस कारणले अब पूर्व तयारी गर्नुको विकल्प छैन। ढुक्क भएर अब मैले चाहिँ घर मेरो एकदम पक्का छ, मेरो घर भत्किँदैन, अब नदी यहाँ छिर्दैन भनेर मैले कम्पाउन्ड वाल चाहिँ एकदम अग्लो 10 फिटको कम्पाउन्ड वाल लगाएको छु, गेट अग्लो बनाएको छु, मेरो घरमा छिर्दैन भन्ने होइन। कुनै पनि बेला त्यहाँ छिर्न सक्छ अथवा घरभित्र परेको पानीले नै घर डुबाउन सक्छ त्यो। त्यस कारणले हामीले चाहिँ सहरमा बस्दाखेरि यो ढल निकास बारे विचार गरौँ। तर प्रकृतिको वरदानको रूपमा जुन आएको पानी हो त्यो पानीलाई खेर जान नदिउँ, त्यसलाई बचाउँ भन्ने मेरो चाहिँ आग्रह हो।
ओके, जस्तै बस्नेत सर, बागमती लगायतका सहायक नदीहरूको किनारामा बनाउने गरेका नयाँ संरचनाहरू बनाउँदा खालि यो चाहिँ काठमाडौँ उपत्यकाको प्राधिकरणसँग, यो निर्माण चाहिँ एजेन्सीसँग मात्रै सरकारको विषय भएन। तपाईँहरू अब एउटा चाहिँ ठुलो एउटा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत सरकारकै निकाय भएको हुनाले तपाईँहरूसँग चाहिँ पर्मिसन लिनु पर्दैन, तपाईँहरूसँग कन्सल्ट गर्नु पर्दैन, वा त्यसमा चाहिँ तपाईँहरूको चाहिँ दायित्व, उत्तरदायित्व र तपाईँहरूको भूमिका चाहिँ के त?
अब यो कस्तो छ भनेदेखि वास्तवमा बागमतीको हाम्रो अल्टिमेटली हाम्रो चाहिँ दिएको अधिकार, हामीलाई दिएको अधिकार चाहिँ के छ भनेदेखि यो बागमती लगायत सहायक नदीहरू दुवैतर्फ चाहिँ ढल मुक्त गर्ने उद्देश्य, मेन उद्देश्य त्यही हो। दुवै साइड चाहिँ ढल चाहिँ मुक्त गर्ने उद्देश्य हो। हाम्रो बाहिर गाउँघरतिर चाहिँ होइन कि खालि खोलाको चाहिँ ढल चाहिँ दुवै साइडमा चाहिँ ढल चाहिँ मुक्त गर्ने एउटा हो। र चाहिँ त्यो चाहिँ हामीले चाहिँ हाम्रो नियममा चाहिँ के छ भनेदेखि त्यो जसले गर्छ तिनीहरूले त्यसरी काम गर्छ, तिनीहरूले चाहिँ हामीसँग बागमतीको संरक्षण अथवा बागमतीको स्वीकृति लिएर पछि मात्रै गर्न पाइन्छ त्यो। तर जथाभावी बागमतीको बिना स्वीकृति चाहिँ विभिन्न ठाउँमा चाहिँ यहाँ विभिन्न प्रकारको चाहिँ यस्तो किसिमको काम गरिरहेका छन्। समन्वय छैन, बागमतीलाई कुनै सोधपुछ नगरिकन पनि गरिरहेका छन्। त्यसले गर्दाखेरि यो सम्बन्धित निकायले गर्नुपर्ने कुराहरू अथवा सम्बन्धित निकायमा हामीले पटक पटक चाहिँ हामीले रिक्वेस्ट पनि गरेका छौँ। यो हामीलाई सोधेर मात्र जस्तो विद्युत प्राधिकरणको पोल, दूरसञ्चारको पोल पनि बागमतीको किनारामा भइरहेको हुन्छन्। अब बागमतीको चाहिँ त्यो पोजिसन नहेरिकन, त्यहाँको स्ट्याटस नहेरिकन चाहिँ यो विद्युत प्राधिकरणले चाहिँ पोल राखिरहेको हुन्छ। किनभने त्यो हाम्रो स्वीकृति चाहिन्छ, किन हाम्रो जग्गा हो, त्यो बागमतीको जग्गा हो, हाम्रो बिना स्वीकृति तिनीहरूले गर्न पाउँदैन। तर अहिले चाहिँ विभिन्न निकायले चाहिँ त्यसरी काम गरिरहेका छन्। यो अवस्था छ अहिले। त्यसले वास्तवमा गर्नुपर्ने हाम्रो स्वीकृति गर्नुपर्ने, तर गरिरहेछन्। त्यस कारण यसको लागि चाहिँ अब हामीले होइन आफै रूपमा चाहिँ त्यो समयलाई समन्वय गरेर चाहिँ यो
तपाईँहरूको यो समिति निष्क्रिय समिति हो, एकदमै निष्क्रिय रूपमा चाहिँ रहेको हो यो?
होइन, हाम्रो समिति निष्क्रिय भन्दा हाम्रो काम मैले अघि यहाँलाई भने हाम्रो काम भनेको दुवै सबै खोलाहरूको दायाँ बायाँ ढल मुक्त गर्ने, ढल चाहिँ नै रखाएर चाहिँ त्यो आएको जुन फोहोर छ त्यसलाई चाहिँ ढल मार्फत चाहिँ पठाउने हो। हाम्रो अहिले चाहिँ सक्रिय रूपमा काम गर्नु भन्दा पनि अहिले हामी धेरै ठाउँमा काम गरिरहेका छौँ। बागमतीदेखि लिएर विष्णुमतीमा काम गरिरहेका छौँ, रुद्रमतीमा काम गरिरहेका छौँ, हनुमन्तीमा गरेका छौँ, मनोहरमा काम गरिरहेका छौँ, हामीले काम गरिरहेका छौँ हामीले। तर के भन्थ्यो अब काम प्रोसेसमा चाहिँ काम भइरहेको छ, हाम्रो गरिरहेका छौँ हामीले।
तपाईँहरूसँग कानुनी तपाईँहरूको पोलिसिजको चाहिँ अप्ठ्यारो वा तपाईँहरूसँग कानुन ऐन र अधिकार नभएको अवस्था हो?
होइन, हामीलाई भन्ने बेलामा चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति भनिएको छ गठनादेशमा त्यस उल्लेख छ।
नामले हेर्दा तपाईँहरू चाहिँ नेपाल सरकारको कार्यकारी पछि चाहिँ तपाईँहरू सबैभन्दा बलियो निकाय हो कि जस्तो देखिन्छ।
तर नामले तर त्यस्तो खालको यो नाम त्यस्तो खालको देखिन्छ है। तर तथापि अधिकार भन्नेमा चाहिँ हाम्रो सीमित छ अधिकार। हरेक कुरा गर्छ हाम्रो नगरपालिकासँग अथवा चाहिँ हामीले कुनै पनि कसरी बागमतीमा फोहोर फाल्यो भनेदेखि चाहिँ हामी चाहिँ दण्ड गर्न सक्ने अवस्था हामी सबै
ठिक छ, तपाईँहरू एउटा एजेन्सी हो, तर काठमाडौँ को मुख्य नदी र त्यसका सहायक नदीको वरपर बनाइने वा बन्ने गरेका भौतिक संरचनाको बारेमा त्यो चाहिँ कति उपयुक्त र नदीको लागि चाहिँ भोलिका दिनमा कतिको खतरापूर्ण हुन्छ भन्ने कुराको त कम्तीमा न्यूनतम त्यसको आकलन र त्यसको चाहिँ दूरगामी असरको बारेमा त जानकारी र त्यतातर्फ त हाम्रो ध्यान केन्द्रित हुनै पर्यो नि, होइन?
होइन, त्यो डेफिनेटली ध्यान केन्द्रित हुनुपर्छ। हामी बेला बखतमा चाहिँ कहाँ कहाँ के कुन कुन ठाउँमा समस्या कस्तो भइरहेछ, कहाँ कहाँ चाहिँ यो रुकुमवासी बस्ती बसिरहेछ, त्यो सबै आँकडा लिएर तथ्याङ्क लिएर हामीले सम्बन्धित निकायभन्दा हाम्रो तालुक मन्त्रालयमा पनि हामीले बेला बेलामा पेस गरेका छौँ।
एउटा प्रश्न सोध्न मन लाग्यो सर, जस्तै बर्खा त अब प्रत्येक वर्ष आउने नै हो, अब अहिलेको वर्षमा त झन् के देख्यो भने चैत्रबाट नै बर्खा सुरु भइसकेको थियो, एकदमै भारी बर्खा चाहिँ सुरु भएको थियो, त्यतिखेर पनि नदीहरूको पानीको जलस्तर माथि आएकै हो। यो हाम्रो बर्खाको सिजनलाई त हामीले छेकेर छेकिन्न, रोकेर रोकिन्न, यो त निरन्तर भइराख्ने हो। तर प्रयास हेर्दा चाहिँ हामी चाहिँ जब चाहिँ हामी माथि विपद आइपर्छ त्यसपछि चाहिँ मात्रै हामी तातिने र यी कुराहरू गर्ने। बाँकी 365 दिनमा चाहिँ अब 60 दिन बर्खाको सिजन हो वा 90 दिन बर्खाको सिजन हो भने बाँकी अन्य 265 दिन त हामी ध्यानै दिएका छैनौँ नि त।
एक्जिस्टिङ जुन पोजिसन छ नि खोला नालाको, जस्तो बागमतीको अरू सहायक नदी एक्जिस्टिङ पोजिसन, त्यही एक्जिस्टिङ पोजिसनमा गर्नुपर्ने हाम्रो काम त्यो हो। भनेर डल राख्ने काम गर्ने काम हामीले गर्ने भयौँ। तर बाँकी चाहिँ अब त्योभन्दा बढी कामको लागि त अब नेपाल सरकारले नै छुट्टै चाहिँ निकाय राख्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने बागमतीलाई सर्टेन अधिकार दिएको, यो काम गर्न दिएको छ, त्यो निश्चित काम दिएको छ, त्यो काम चाहिँ बागमतीले अधिकार सम्बन्धले गर्ने हो। त्योभन्दा बाहिर त गर्नलाई त नेपाल सरकारले नै चाहिँ नयाँ किसिमको नीति ल्याउनु पर्ला जस्तो लाग्छ मलाई।
किशोर सर, काठमाडौँ लगायतका ठुला नदीहरू, खास गरिकन चाहिँ बागमती लगायतका, हनुमन्ती खोला लगायतका, विष्णुमती लगायतका खोलाहरूको जुन अहिलेको जुन चाहिँ बहावको दिशा छ, त्यो दिशा त अतिक्रमण भएको छ भन्ने कुरा त बारम्बार हामीले सुन्दै आएका छौँ, भन्दै आएका छौँ। सार्वजनिक रूपमा पनि यो कुराहरू बाहिर आइसकेका छन्। सरकारी निकायका व्यक्तिहरूलाई पनि यो कुराहरू थाहा नभएको होइन। सरकारी निकाय पनि के गरेको जस्तो देखिन्छ भने जब बर्खा आउँछन् दुई चारवटा चाहिँ रेस्क्युरहरूलाई चाहिँ त्यहाँ पठाएर रेस्क्यु गर्ने र मान्छेहरूलाई चाहिँ त्यहाँ चाहिँ जोगाउनेतिर चाहिँ केन्द्रित हुन्छौँ। तर चाहिँ त्योभन्दा अगाडि गर्नुपर्ने थुप्रै कामहरू होला नि त। भवन आचार संहिता पालना गर्नुपर्ने कुराहरू होलान्, बहुपयोगका नीतिका कुराहरू होलान्, पुराना भवनहरू चाहिँ विस्थापित गर्दा अपनाइनुपर्ने चाहिँ प्रविधिका कुराहरू होलान्, योजनाबद्ध सहरीकरणका कुराहरू होलान्, माटो परीक्षण गरेर घर बनाउने कुराहरू होलान्, विपदको बेला चाहिँ कहाँ जाने वा प्री इन्फर्मेसनका कुराहरू त होला नि। भारत जस्तो देशमा चाहिँ ठुल्ठुलो चाहिँ अब चाहिँ चक्रवातहरू चाहिँ आउँदा रहेछन्, तर मान्छे चाहिँ हाताहात भएको त थोरै सुन्छौँ हामी, होइन, पूर्व तयारी हुन्छ।
पूर्व तयारी हुन्छ नि।
अब ती विषयवस्तुहरूको चाहिँ बारेमा हामी चाहिँ अनभिज्ञ नै छौँ वा हाम्रो लेभल चाहिँ माथि उठाउन नसक्नुको कारण चाहिँ फेरि के हो?
यो यस्तो छ, हाम्रो एउटा संस्कारै नेपालीहरूको संस्कार के छ भन्दाखेरि जे पर्ला त्यो भोगौँला, होइन, जुन देखा जाएगा भन्ने छ नि, त्यस कारण अब त्यो तरिकाले हामीले चाहिँ काम गर्ने एउटा हाम्रो संस्कार छ। तर हाम्रो अब यो अहिले जुन किसिमको जलवायु परिवर्तन र अहिले जुन किसिमका अरू प्राकृतिक प्रकोपहरूको अहिले चाहिँ जुन बढिरहेको छ, अहिले अब सोच्दै नसोचेका प्राकृतिक प्रकोपहरू हामी भोग्नु परिरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब पूर्व तयारी गर्नुको विकल्प छैन। मैले यो कुरामा अघिदेखि किन जोड दिएको छु भने यो कुनै पनि बेला बाढी पस्न सक्छ, कुनै पनि बेला भूकम्प आउन सक्छ, कुनै पनि बेला हावाहुरी आउन सक्छ भन्ने कुरामा चाहिँ हामी कमसेकम नेपालमा बस्ने नेपालीहरू चाहिँ त्यसमा चाहिँ होसियारै हुनु पर्यो, ढुक्कै हुनु।
ढुक्कै हुनुपर्ने स्थिति हुन्छ।
हामी यो बुझौँ कि हाम्रो मुलुक यस्तो संसारको यस्तो भूखण्डमा हामी बसेका छौँ जुन भूखण्डमा चाहिँ भूकम्पको चाहिँ ऊ चाहिँ जोखिम एकदम ज्यादा छ र त्यो भूखण्डमा हाम्रो चाहिँ बाढी पहिरोको जोखिम पनि ज्यादा छ, होइन। हाम्रो समतल जमिनमा एकदम बाढीको प्रकोप छ भने पहाडी क्षेत्रमा पहिरोको छ। अहिले त हामी जताततै चाहिँ डोजर चलाएर अहिले हाम्रो त डाँडा काँडा भत्काएका छन्।
अब अर्को पनि सोधिहाल्न मन लाग्यो सर, हामी चाहिँ त्यो अब के अरे मुलुकभरिको चाहिँ अहिलेको चाहिँ अवस्था के छ भनेर बुलेटिन अपडेट भइराखेका छौँ रेगुलर रूपमा। हाम्रा सडकहरू चाहिँ अलिकति बर्खा हुने बित्तिकै सबै सडकहरू अवरुद्ध हुन्छ। हामीले बनाएको संरचना सडक नै गलत हो भन्ने प्रश्न चाहिँ मनमा आउँछ बेला बेलामा।
यसो छ, पहिलो कुरा के बुझौँ भन्दा हाम्रो चाहिँ जुन जमिन हो अथवा हाम्रो चाहिँ जुन यहाँका जुन पहाडहरू छन् असाध्यै कमजोर पहाड छन्। हिमालय पर्वत श्रृङ्खला नै असाध्यै कमजोर पर्वत श्रृङ्खला हो, सबभन्दा पछि बनेको पर्वत श्रृङ्खला भएको हुनाले असाध्यै कमजोर छ। त्यो कमजोर चाहिँ धरातलमा हामीले जेसुकै संरचना बनाए पनि, संरचना त हामी बलियो बनाउला, भवन बलियो बनाउला, सडक बलियो बनाउला, तर धरातलै कमजोर भएपछि त्यो टिक्न सक्दैन, थाम्न सक्दैन। त्यसले गर्दाखेरि बलिया भनिएका सडकहरू पनि अब जापानीहरूको चाहिँ प्रविधि ल्याएर बनेको हाम्रो चाहिँ बिपी राजमार्ग पनि ठाउँ ठाउँमा चाहिँ पहिरो जाने भत्किने त हामीले देखेका छौँ नि। त्यस कारणले प्रविधिले मात्रै पुगेन यहाँ, किनभने जमिन नै कमजोर छ। त्यस कारण त्यो कमजोर जमिनमा हामीले चाहिँ ठुल्ठुला चाहिँ त्यो जमिनले थाम्नै नसक्ने संरचनाहरू हामी बनाउन सक्दैनौँ। र बेला बेलामा चाहिँ त्यो अरू किसिमका चाहिँ जुन बाढी पहिरोका प्रकोपले चाहिँ अरू थप आपत पार्ने कुराहरू, विपद सिर्जना गर्ने कुरा त छँदैछ। अब अहिले त अर्को चाहिँ एउटा नयाँ चाहिँ विपद हामी के निम्ताउँदैछौँ भने डाँडा काँडा जुन भत्काएर अहिले डोजर चलाएर अहिले जुन चाहिँ हजारौँ हजार डोजरहरू पहाडतिर जुन चलिरहेछन्, अब तिनीहरूले निम्त्याउने विपद त बाँकी नै छ। अब यसको असर त केही वर्षपछि आउँछ, अहिले त आउँदैन। अहिले त अब सडक बन्छ, त्यहाँ चाहिँ फुलमाला लाइन्छ, त्यसपछि त्यहाँ चाहिँ गाडी केही चल्ला, केही नेताजीहरू गएर त्यहाँ चाहिँ फुलमाला लाउनु होला, तर हो, तर अनि पेमेन्ट होला, मान्छेले पैसा कमाउलान् होइन, अरूले थप डोजर किन्लान्, तर त्यसको मार त अब यहाँ नेपालीले भोग्न त बाँकी नै छ।
असारे विकास होला।
यसको असर त केही वर्षपछि आउँछ, भर्खर सुरु भएको छ।
एकदमै अन्त्यतिर चाहिँ दुई तिनवटा लाइन सोधेँ सर। अब काठमाडौँ, हामी बस्ने काठमाडौँ विपद जोखिमको दृष्टिकोणले हरेक विपदहरूको चाहिँ सेन्टर पोइन्टमा रहेको छ। भूकम्पको कुरा गर्दा त्यस्तै, आगलागीको कुरा गर्दा त्यस्तै देखियो, पानीको प्रब्लम त्यस्तै, नदीको भूक्षयकरणको कुराहरू चाहिँ त्यस्तै देखियो। अहिले चाहिँ नदीमा जलस्तर बढेर माथि आएर चाहिँ डुबानको समस्या त्यस्तै देखियो। अब गर्ने के त? यो सहरलाई त हामी चट्टै उठाएर अन्यत्र लान सक्दैनौँ। अब अझै पनि रिङ रोडभित्रै हामी चाहिँ यो मानवको चाहिँ जनघनत्वलाई थप्दै जाने वा यसलाई चाहिँ
हेर्नुहोस्, अब पहिले पहिले चाहिँ विभिन्न जिल्लाबाट मानिसहरू काठमाडौँ किन आउँथे? काठमाडौँको हावापानी राम्रो छ, त्यहाँ एकदमै शीतलता छ, त्यहाँ चाहिँ एकदम धेरै गर्मी हुँदैन, राम्रो हावापानी छ, राम्रो वातावरण छ, त्यहाँ सुरक्षा, सरकारको चाहिँ उपस्थिति छ, सुरक्षा पनि हुन्छ, चोरी डकैती पनि हुँदैन र सुविधाहरू, शिक्षा स्वास्थ्यलाई सुविधाहरू पनि पाइन्छ, रोजगारी पाइन्छ भनेर जिल्ला जिल्लाबाट मान्छे काठमाडौँ गइरहेका हुन्। अब हामीले के सम्झिनु पऱ्यो भने त्यो अवस्था काठमाडौँमा छैन। काठमाडौँमा बसाइ सर्नु भनेको धुलो धुवाँ खानु पनि हो, काठमाडौँमा बसाइ सर्नु भनेको डुबान पर्नु पनि हो, काठमाडौँमा बसाइ सर्नु विभिन्न किसिमको रोग व्याधि पनि बाट ग्रस्त हुनुभयो। त्यस कारणले अब हामीले देशका विभिन्न अरू ठाउँमा पनि हामी बसाइ सर्नु पर्यो, सबैजना काठमाडौँमा आउनु भएन। र जो अहिले काठमाडौँमा अस्थायी जुन बसोबास गर्नुभएको छ उहाँहरूले पनि आफ्नो पेसा, व्यवसाय, रोजगारी काठमाडौँ बाहिर सारेर सुरक्षित अरू सहर पनि छन्, काठमाडौँभन्दा बाहिर रमणीय सहर पनि छन्। त्यस कारणले यो काठमाडौँमुखी जुन एउटा केन्द्रित जुन हाम्रो राजनीति, काठमाडौँमुखी हाम्रो चाहिँ प्रशासन, काठमाडौँमुखी जुन विकास छ त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ पुरै चेन्ज गरेर हामी चाहिँ अब देशका अरू सहरमा पनि सुरक्षित सहरहरू हामीले बनाउँदै त्यहाँ हामी चाहिँ बसोबास गर्नुपर्छ। अब पहिले जस्तो काठमाडौँ सुरक्षित, रमणीय, स्वच्छ त्यस्तो चाहिँ सहर त अब छैन।
विपदको जोखिमलाई चाहिँ रोक्न त सकिँदैन, तर चाहिँ न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
हो, न्यूनीकरण गर्न सकिन्छ।
त्यसमा चाहिँ हामीले बुद्धि पुर्याउनु पर्यो।
हो, न्यूनीकरण गर्नु पर्यो। पानीबाट हामी तर्सिनु भएन। यो पानी त वरदान हो, यो ईश्वरको जुन वरदान हो, त्यो माथि स्वर्गबाट झरेको जुन पदार्थ हो, त्यसलाई हामीले चाहिँ त्यसका थोपा थोपा चाहिँ प्रयोग गर्नु पर्यो, त्यसलाई बचाउनु पर्यो। किनभने हाम्रो 4 महिना चाहिँ पानी पर्छ, प्रकृतिले प्रशस्त पानी दिएको छ, बाँकी 8 महिना हाम्रो सुक्खा हुन्छ। त्यो 4 महिना परेको पानी जम्मा गरेर बाँकी 8 महिनाको लागि हामीले त्यसलाई बचाउनु पर्यो।
आशा गरौँ सर, सरकारवालाहरू पनि कानमा तेल हालेर सुत्नु भएको छैन जस्तो हामीलाई लाग्छ, तर सुत्या जस्तो गर्नु भएको छ भने अब त विपद त ढोक्कैनिर आइपुग्यो, अब घर छिर्न छिर्न लागेको छ।
नजिकै आइसक्यो। हो,
अब बेलैमा चाहिँ हाम्रो निद्रा खुलेनन् भने त हामी सुतेकै बेला बगाएर लैजाला भन्ने चाहिँ पिर हामीलाई छँदैछ।
जस्तो काठमाडौँमा अहिले दुई चारजनाको ज्यान गएको हामीले सुन्यौँ होइन, यो सयौँ हजारौँको ज्यान जान सक्छ यदि हामीले पूर्व तयारी गरेनौँ भने। यही बाढी र डुबानबाट हजारौँको ज्यान जान पनि सक्छ। त्यस कारण त्यसतर्फ हामी सचेत हुनु पर्यो।
हस् त, दुवैजनालाई समय र संवादको लागि धन्यवाद दिएँ।
धन्यवाद।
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 दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।